काठमाडौँको यो भिडभाड सहरदेखि अलिकति टाढा एकै दिनमा गएर आउन पनि मिल्ने, रमाइलो गर्न पनि पाइने हो। यस्तै यस्तै ठाउँहरू खोज्दै हुनुहुन्छ तपाईँहरू पनि म जस्तै। यसो एक दिन छुट्टी मिल्छ, त्यो छुट्टीको दिनमा पनि काठमाडौँ मात्रै कति घुम्ने होइन त। हेर्दा त राम्रै देखियो, तर यहाँसम्म पुग्नको लागि चाहिँ लोकेसन थाहा छैन, चिन्ता नगर्नुहोस्। अनि आयो कुरा साधनको होइन त। साधन कस्तो जान्छ त? तपाईँसँग नर्मल बाइक, स्कुटर, साधन जे पनि छ, नर्मली यहाँसम्म चाहिँ पुग्न सकिन्छ है। रमाइलो झर्नाको साथसाथै बोट पनि चढ्न मन छ। यदि त्यस्तो हो भने यो भिडियो पक्कै तपाईँहरूको लागि। ल अब सुरु गर्ने होइन त। भोलि भराइ पर्सि निकर्सी ए अहिले चल्दिउँ। यात्रा कस्तो भइरहेछ?
एकदम राम्रो। फेरि उल्टो भइहाल्छ।
मिस मनु।
यात्रा त एकदम बवाल बेस्ट।
हो कविता चिस
हेरेर थाहा हुन्छ।
कुलेखानी ड्याममा आइपुगेको छौँ। बमिट आउला जस्तो हुँदो रहेछ कि बमिट यो हल्लिँदाखेरि, बमिट आउला जस्तो हुँदो रहेछ कि बमिट यो हल्लिँदाखेरि त। साँच्ची भनेको कि प्लास्टिक छैन, plastic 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 plastic. Okay, सबैजनालाई मस्त welcome छ मेरो हाम्रो पाँच थरी युट्युब च्यानलमा। सबैजनालाई सेवा अनि नमस्ते। सो म चाहिँ आज गइराखेको छु भ्लग बनाउन कहाँ भने मोहिनी झर्ना। सो हेर्दै गर्नु है त।
म त ड्राइभिङ गर्न गाह्रो, ड्राइभिङ गर्न शर्मिला आउने भएको भए चाहिँ ड्राइभिङ गर्नै पर्थ्यो होइन। शर्मिला नआउने भएपछि म छोडिदिएँ।
कौशिला दिदी आउँदै हुनुहुन्छ कि?
ए ए ए
नाना
ए ल ठिकै छ नि त
है। ओके, हामी चाहिँ यहाँ कोटेश्वरबाट कुलेखानी ड्याम हुँदै हामी मोहिनी झर्नासम्म पुग्नेछौँ होइन। त्यो धेरै टाढा छैन, यहाँबाट लगभग भनेको 30 किलोमिटर जति रहेछ। सो म्याप हेर्दै आउनु भए पनि हुन्छ। हामी पनि लाग्यौँ अब मोहिनी झर्नातिर। Let's go.
दुइटाको एकै ठाउँ
नजिकै रहेछ, म त टाढा जस्तो लाग्थ्यो कि अस्ति त टाढा जस्तो लाग्थ्यो पहिला त।
यो तलभित्र चाहिँ राम्रो छ।
अँ दामी रहेछ खोला। यो चोभार पार्क भयो। यदि तपाईँहरू पनि यहाँ चोभार पार्क आउन चाहनुहुन्छ भने चाहिँ लगभग कोटेश्वरबाट 6-7 किलोमिटर चाहिँ यता लेफ्ट लागेर आउनुपर्छ। राम्रो छ यहाँ देख्न चाहिँ। के भयो अहिले?
अनिसले के गर्न आँटेको हो?
म चाहिँ खासमा चाहिँ नस्पाती मलाई एकदमै धेरै मनपर्छ कि।
भिडियो मात्रै बनाएको भन्छु ल म।
भिडियो मात्रै बनाएको भन्नु न।
यो मुख छोपेको मान्छे चाहिँ को थाहा छैन होइन। चोरेको चोरेको
भिडियो मात्रै बनाएको हो के?
ए आमा हो।
चल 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 चल। गाड़ी स्टार्ट कर। चल, चप्पल छूट गया।
हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट।
स्टार्ट,
गाड़ी चला।
परबाट गाडी आइसक्यो कि नाना?
चप्पल छूट गया।
हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट।
स्टार्ट,
गाड़ी चला, गाड़ी चला।
परबाट गाडी आइसक्यो कि नाना?
सरी भन्नु है त।
चोरेको होइन, चोरेको होइन।
भयो भन्दा पनि कसले धेरै दिनु भन्यो।
ए भोक लागिरह होला यो त। साँच्ची के हो कि अहिले त? ल।
यो ठाउँमा नस्पाती एकदम धेरै पाउने रहेछ, जुन अघि तपाईँले भिडियो देखिहाल्नुभयो होइन, नस्पाती खाएको। सो अहिले हामी चाहिँ कति भने लगभग 1 घन्टा 1.5 घन्टा पुगेछ। अहिले म चाहिँ लामागाउँ टाँसी लिम्बू मानेर आइपुगेको छु। सो यहाँदेखि उताको भिडियो चाहिँ म हजुरलाई देखाउने छु है त। सो हाम्रो टोलीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ सबैजना, चिनजान चाहिँ अलिक भरे गरौँला है। गुलियो रहेछ नि त।
चोरेर खाँदैछौँ हामी सब।
यो चाहिँ नस्पाती कि सुन्तला, नस्पातीको बोट हो।
सुन्तलाको
यस्तो धेरै फल्दो रहेछ यहाँनिर चाहिँ होइन। आम्मामा, आज नस्पाती खाएरै अगाउने पर्यो क्या। के रहेछ यस्तो चिजहरू नाना?
यो चाहिँ हेरेको मात्रै हो, भिडियो बनाएको मात्रै हो, चोरेको चाहिँ होइन, चोरेको होइन है म।
कति धेरै हो के, कति धेरै हो कि गाइस नस्पाती। नाना याक्दी याक्दी भन्दै ज्वरोले देउता लाग्यो भन्छ।
मजा आया।
लु भयो।
नहाँस्ने नाना।
बच गया साला।
चल्दैछ यहाँनिर। आज म कुटाइ खान्छु होला हौ।
अब्बुई
आज त म कुटाइ खान्छु होला। Hello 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 hello, शुभ यात्रा शुभ यात्रा। अब यस्तो घुमाएर पुरा राइडरहरू यस्तो।
फुर्किने अनि खाने कस्तो मिठो निल्नु भएको छ, तर यसले पाचन प्रक्रियामा चाहिँ राम्रो डाइजेस्ट गर्छ क्या।
पानीको मात्रा पनि बढाउने यसले।
हामीले यस्तो चिजहरू खान छोडेको धेरै भयो नि त।
नस्पाती
यो चाहिँ हाम्रै पैसाले किनेर खाएको, आफ्नै पैसाले, आफ्नै कमाइको पैसाले।
यो होइन, हामीले पैसाले किनेर खाएको होइन
डलरले अझ होइन।
युट्युबको पैसाले। नस्पाती मात्रै आउँदो रहेछ।
नस्पति किन्ने पैसा पपुलरै छ नि त खरबुङको नस्पति है।
नासपति लप्सी।
भनेको नानाको भिडियोमा चाहिँ मलाई चोर नै निकाल्नुहुन्छ होला, मलाई जहाँसम्म लागेको छ होइन। सो हामी चाहिँ यहाँनिर खरपुङ भन्ने ठाउँमा आइपुगेको छौँ। नस्पाती एकदमै धेरै रहेछ यहाँनिर। सो बोटहरू जतासुकै छ, जहीँ पनि खाए पनि फ्री रहेछ, पैसा लाग्दैन यहाँ चाहिँ होइन। तर हामीले चाहिँ फ्रीकै नस्पाती खाएको हो।
घाममा
बाटो पनि एकदम राम्रो छ। अब मलाई जहाँसम्म लाग्छ आज
मान्छे आएर काठमाडौँमा भएको मान्छे जति आएर यहाँ नस्पति पार्कमा पस्यो भने के गर्नु?
पछाडि फर्किनु त मिस मनु। ब्याग पनि एकदम ठुलो छ, उहाँसँग पनि ब्याग छ। आज बेलुका बेलुका फर्किँदाखेरि चाहिँ भोलि पर्सि लगभग एक हप्ता पुग्ने सब्जी चाहिँ यतैबाट लानु पर्ला जस्तो चाहिँ भित्र देखिरहेछ।
सोचिरहेको तर काउली फलायो होइन।
ल हामी चाहिँ सबैजना अब हुमाने चोकबाट खाजा नास्ता खाएर अगाडि लाग्यो।
अब चाहिँ मकवानपुर प्रवेश गऱ्यौँ हामीले।
यहाँदेखि चाहिँ मकवानपुर प्रदेश। हुमाने रहेछ, म त हनुमाने भन्नु, हनुमाने भन्नु,
के बोले भाइ? अब के बोले?
हुमाने रहेछ, म त हनुमाने भन्नु।
तपाईँलाई बिगारिदिने।
ल मौसम चाहिँ एकदम चिसो छ अनि आनन्द छ, बाटो पनि राम्रो छ।
यस्तो मजाको मौसम छ है, पिउन है।
अहिले चाहिँ हामी पुरन्डे, यहाँबाट लगभग पुरन्डे चाहिँ 3-4 किलोमिटर रहेछ। सो यहाँ चाहिँ काँक्राको सिजन रहेछ एकदमै धेरै। सो यो पुरन्डे चाहिँ 3-4 किलोमिटर रहेछ। यहाँ चाहिँ एकदमै धेरै फल्ने भनेको चाहिँ काँक्रा रहेछ होइन नाना?
यता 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 माथि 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 यहाँ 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 आउनु।
होइन होइन, यतै छ। कहाँ छ खोइ? ए यहाँ रहेछ काँक्रा।
रुको जरा, सबर करो। बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ए यहाँ रहेछ काँक्रा।
चल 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 चल। गाड़ी स्टार्ट कर। चल, चप्पल छूट गया। हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
कल्तीमा के के चाहिँ आँट्दो रहेछ यो।
Oh my God! Wow!
नाना ठुलो मान्छे। अब भाग लगाउनु चारजनाले खानुपर्छ।
यो चाहिँ किनेरै ल्याएको है, किनेरै ल्याएको हो यो चाहिँ।
काँक्रा मिठो भयो नि है, किन हो?
किनेको भएर
सबैजनालाई पुग्दै भएछ काँक्रा चाहिँ, चोरेको होइन किनेको। अब यहाँ एकछिन मौकामा चौका हानिहाल्यौँ होइन। सो अब यहाँहरू सबैजनासँग चिनजान पनि गराउँछु। उहाँ हुनुहुन्छ मेरो लगभग हाम्रो भ्लगमा चाहिँ आइरहनुहुन्छ हाम्रो ट्राभल कविता सिस, हजुरलाई मोस्ट Welcome छ हाम्रो 5 स्टार युट्युब च्यानलमा होइन।
सेवा सेवाहरू।
हजुरले धेरै सपोर्ट गरिदिनु भएको छ मेरो।
धन्यवाद धन्यवाद।
अनि उहाँ हुनुहुन्छ हाम्रो मिस मनुजी।
च्यानलमा स्वागत छ अरे।
मिस मनुजी हजुरलाई नि मेरो च्यानलमा स्वागत छ। अनि उहाँ हुनुहुन्छ, उहाँ हजुर भनिदिनुहोस् न,
के भन्नु?
जय नेपाल, नमस्कार।
हजुरलाई सबैभन्दा सुरुमा चाहिँ मेरो युट्युब च्यानलमा मोस्ट welcome छ।
इन्ट्रो।
नमस्ते,
हजुर कुन ठाउँबाट हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम चाहिँ बबिता राई, हाल चाहिँ
हजुर
सिरियस हुँदैछ यहाँ फेरि।
बुढानीलकण्ठदेखि आएको, घर चाहिँ खोटाङ हो।
हजुर हजुर,
आज चाहिँ हामी यहाँ घुम्न आएको सबैजना।
सिरियस हुँदैछ
thank you thank you.
यो फन्नी भ्लग्समा, सिरियस हुँदैछ।
म चाहिँ अलिक शर्मिली छु।
मेरो युट्युब च्यानलमा स्वागत छ है। हजुर कुन ठाउँबाट हुनुहुन्छ होला?
हजुर,
हजुर कुन ठाउँबाट हुनुहुन्छ?
हाम्रो पुरानो घर चाहिँ भोजपुर हो,
हेर्ने हो भने अनि
हजुर
तर बसाइ चाहिँ अहिले हाम्रो बौद्ध जोरपट्टि हो।
ए हजुर हजुर, thank you.
जोरपट्टिबाट आएको नि त हामी त।
अनि यहाँको शुभ नाम?
मेरो नाम सिंहधर्म मकन्द।
हजुर, अनि कुन ठाउँबाट आउनुभएको?
म उता सँगै हो।
ए सँगै हो। ल आजको हाम्रो यात्रा चाहिँ सबैजनाको सँगै यात्रा हुनेछ। So thank you so much यहाँहरूलाई, मेरो च्यानलमा नयाँ जोडिनु भएको छ यहाँहरूलाई पनि। उहाँ चाहिँ हाम्रो एकदमै टिमको एकदमै मिल्ने मान्छे हुनुहुन्छ अनि मिलनसार पनि हुनुहुन्छ होइन। तर आज धेरै टाइमपछि भेट भएको छ उहाँहरूसँग पनि।
बबाल हुँदो रहेछ है।
अँ भनेको के ल, यो चाहिँ हामी मोहिनी झर्ना जाने बाटो।
ओके, हामीले चाहिँ बाटोमा धेरै रमाइलो गऱ्यौँ होइन, हाँसी मजाक पनि भयो, साथीहरू पनि रमाइलो हुनुहुन्छ। सो हामी चाहिँ अब यहाँबाट फेरि हामी यहाँबाट हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ, हेर्दै गर्नु होला है त।
होइन,
दामी देखिएको छ। ल एकदमै धेरै रमाइलो भएको चाहिँ हामी मोहिनी झर्ना जाँदाखेरि यति धेरै रमाइलो रमाइलो हेर्ने ठाउँहरू देख्न सक्नुहुन्छ होइन। तपाईँले बाटोमा यो बाटोमा पर्ने यो झर्ना होइन, जुन झर्ना यस्तो रमाइलो छ। ल यो चाहिँ काठमाडौँबाट एकदमै नजिक लगभग 13 किलोमिटरकोमा यो एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढङढङ्गे झर्ना होइन। यो यसको नाम चाहिँ ढङढङ्गे झर्ना हो होइन।
साँच्ने नै त्यही हो क्या। ढङ्ग ए आफ्नो नाम पनि
ढङढङ्गे झर्ना हेर्नको लागि आउनुभएछ सबैजनालाई एकदम धेरै मोस्ट welcome छ ढङढङ्गे झर्नामा। मैले पनि यही ढङढङ्गे झर्नाको भिडियो पनि ल्याइसकेको छु होइन। त्यो यात्रा हाम्रो अझै सकेको छैन। हाम्रो चाहिँ त्यो मोहिनी झर्नासम्मको यात्रा हो। त्यो त्यहाँसम्म हेर्दै गर्नु होला हामीलाई होइन। त्यहाँबाट हामी चाहिँ लागिसकेको अब।
चाहिँ यहाँनिर बोट खेल्ने ठाउँमा आइपुगेको छौँ।
रोडै बनाइदिएको रहेछ नि त।
बोट खेल्न आउनुभयो?
बोट खेल्न आएको आउनु चाहिँ, तर उता रहेछ मेन चाहिँ।
पौडी खेल्न आएको।
अब त्यो पनि यहाँ पनि यस्तो नजारा लगाइदिउँ न।
ल फाइनली
के ड्याम रे यो? नानी के रे?
हामी यहाँ आइपुग्यौँ।
इन्द्र सरोवर। के रे? नामै पनि नआउँदैछ हामीलाई त।
इन्द्र सरोवर यो ड्यामको नाम चाहिँ। ल
हामी घुम्न जाँदाखेरि चाहिँ जहिले पनि मौसमले साथ दिने के हो यस्तो भाग्यमानी है।
ठिक छ नि, अनि पानी परेको भने त कसरी आइपुग्नु त हौ?
यस्तो रमाइलो भइराखेको छ गाइस यता होइन। यो हामी इन्द्र सरोवर कि के भन्ने यो ड्याममा आइपुग्यो। सो मैले अघि नैदेखि भ्लग बनाइराखेको छु। हामी चाहिँ काठमाडौँबाट आएको हाम्रो टिमहरू, हाम्रो टोलीहरू त्यहाँ हुनुहुन्छ होइन सबैजना। सो म चाहिँ त्यो खोला नजिकै गएर देखाउँछु त्यहाँको दृश्य, हेर्दै गर्नु है त।
जाँदैन नाना, यहाँ बाँधेको।
ए हामी यत्रो छौँ नि त, डोरीबाट तानिहाल्छौँ नि पौडीमा। कहाँ जानुभएको? हामीलाई पनि लग्यो हुन्थ्यो नि। सबै बोकै मात्रै रहेछ त यार। ए पाठी खसी, ए उयो पाठी पनि छ। ओके, हामी चाहिँ यो कुलेखानी ड्याममा आइपुगेको छौँ। कुलेखानी ड्याम यो देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ लगभग भनेको काठमाडौँबाट 23 किलोमिटर रहेछ यहाँ आइपुग्नको लागि। एकदम रमाइलो छ, बाटो पनि राम्रो छ। यहाँको चाहिँ अहिले त्यहाँ बोट सोट चढ्ने पनि रहेछ, त्यहाँ जाने बोट चढ्ने होइन। त्यसपछि यहाँ पर झोलुङ्गे पुल रहेछ।
हामी यहाँ 30 जना छौँ।
एक एक गरेर चढ्नु त गाडी।
हाम्रो लागि आउनुभएछ नि त।
कजना हुन्छ? यो बहिनी झन् होइन त, 9 जनाको रे।
9 जनाको लागि चाहिँ, हामी 6 जनाको लागि। मिस मनुजी आरामै हुनुहुन्छ? हामी पनि आइयो ल।
म कहाँ छु?
ल हामी जान लागेको।
म कहाँ छु?
ओ बमिट आउला जस्तो हुँदो रहेछ कि बमिट यो हल्लिँदाखेरि त।
तैँले त हेर्नु त बबैटाउने मान्छेको अनुहार।
साँच्ची भनेको कि प्लास्टिक छैन, प्लास्टिक। म त यसमा बस्यो कि ऊ भइहाल्छ क्या। ल फाइनली हामी गइयो अब। ल मजा भइरहेछ गाइज। हामी चाहिँ अब मोहिनी झरना गएको, मोहिनी झरना। ओके, यहाँबाट चाहिँ मार्खु जाने पैदल मार्ग अनि गैरी गाउँ। सो हामी चाहिँ यहाँबाट मोहिनी झरना सिधै यता देखाएको छ, हामी यतै जान्छौँ। यात्रा कस्तो भइरहेछ?
एकदम राम्रो। फेरि उल्टो भइहाल्छ।
मिस मनु।
यात्रा त एकदम बवाल, बेस्ट।
हो, कविता चिस।
हेरेर थाहा हुन्छ।
यात्रा कस्तो भइरहेछ बहिनी तपाईँलाई? एकदम राम्रो। अनि दिदी तपाईँलाई?
सास बढ्यो।
हो।
बोल्न सकिनँ।
तर त्यहाँ पुगेपछि चाहिँ एकदम राम्रो हुन्छ ल। ल, मोहनी झरना भनेको यही हो गाइस। हजुर। जतासुकै नस्पातीको खानी होइन, कोही ठाउँ ठुलो नस्पाती, कोही ठाउँ सानो नस्पाती। यो चाहिँ यत्रो यत्रो छ गाइस, अघि चाहिँ ठुल्ठुलो थियो, यो चाहिँ सानो सानो छ। हामी चाहिँ यहाँ
रुखलाई पो हम्मे हम्मे रहेछ त यो यत्रो।
गाडी पर्खेर बसेको, अब कति बेला आउने हो? ए, उपर आउँदै रहेछ एउटा।
Coming soon.
ल।
त्यतिन्जेलसम्म एउटा भिडियो हाल्छ।
ओह्रालोमा हाम्रो गाडी कुदिराखेको, हाम्रो बाटो रोड देखाउनु त।
जलमार्ग होइन?
जलमार्ग।
ल गाइज, आजको मेरो भ्लग चाहिँ यतिसम्म नै होइन, यो मोहिनी झरनाको भिडियो चाहिँ। सो सबैजनाले हेरेर साथ दिनुभएकोमा thank you so much. फेरि पनि म नयाँ भिडियो ल्याउने कोसिस चाहिँ गर्दैछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो channel like and share subscribe पनि गरिदिनु होला है त। सो अहिले चाहिँ म यहाँहरूसँग बिदा हुन चाहन्छु। Thank you so much, bye bye.